नमस्कार समादरणीय दर्शकहरू, हामी सामुदायिक मिडिया प्रणालीद्वारा सञ्चालित पब्लिक नेटवर्क अनलाइन टेलिभिजनको साथमा यहाँहरूको साथमा छौँ। म प्रकाश नेउपाने यहाँहरूको साथमा आइसकेको छु। क्यामेरामा मलाई साथ दिनुहुन्छ कुमार श्रेष्ठले भने आज हामी विशेष गरी सलह कीरा र यसको नेपालमा प्रभाव कस्तो छ भन्ने विषयमा कृषि ज्ञान केन्द्र रामेछाप र दोलखाका संयुक्तका प्रमुख दिनेश आचार्य हुनुहुन्छ। उहाँसँग आज हामी कृषि ज्ञान केन्द्र मन्थलीसँग तपाईँका प्रत्यक्ष सवालहरू सोध्न गइरहेका छौँ। पछिल्लो समय नेपालमा देखा परेको जुन सलह कीरा छ, यसले कस्तो प्रभाव पार्छ र यसले रामेछाप दोलखा लगायत नेपालको हकमा के कस्तो असर पुर्याउँछ भन्ने विषयमा आज हामी कृषि ज्ञान केन्द्र रामेछाप दोलखाका संयुक्तका प्रमुख दिनेश आचार्यसँग कुराकानी गर्छौं। स्वागत छ यहाँलाई पब्लिक नेटवर्क अनलाइन टेलिभिजनमा।
धन्यवाद।
म विषयवस्तुमा प्रवेश गरिहालेँ। मैले अघि नै सुरुवातमै भनेको छु, अहिले पछिल्लो समय नेपालमा सलहको प्रकोप बढ्दैछ। सलह किराले खेतीबालीमा के के असर पुर्याउँछ भन्ने विषयमा त यहाँले भन्नु नै हुनेछ र सलह कीरा पहिला भनिदिनुहोस् न, यो के खालको किरा हो, कस्तो किरा हो यो?
यो एक किसिमको फट्याङ्ग्रा प्रजातिको किरा हो। यो चाहिँ लामो एकदम, यो चाहिँ माइग्रेटरी चाहिँ किरा, यो लामो चाहिँ यो दूरी पार गरेर यो अफ्रिकाबाट, यो अफ्रिकामा चाहिँ यसले हरेक साल चाहिँ त्यहाँ गएर थिएन किरा हो यो। यो अफ्रिकाबाट महासागर पार गरेर यो चाहिँ यो अरब कन्ट्री हुँदै, यो मध्यपूर्वको अरब कन्ट्री हुँदै यता इरान, पाकिस्तान, इन्डिया, भारत हुँदै उत्तर प्रदेश हुँदै यो चाहिँ नेपालमा चाहिँ प्रवेश गरेको हो। यो चाहिँ यो रामेछाप जिल्लामा चाहिँ 13 गते, गत यो असार 13 गते 3 बजेतिर यो चाहिँ यो मन्थली नगरपालिका वार्ड नम्बर 10 चनङखुमा यो देखा पर्यो।
असार 13 गते,
यो चाहिँ अर्को रुखमा, यो चाहिँ चिलाउनेको रुखमा बस्यो। 3 बजेतिर यो चाहिँ दुईटा झुन्ड, एउटा ठुलो झुन्ड चाहिँ यो उत्तरतिर लाग्यो, अर्को यसपछि चाहिँ लगत्तै अर्को सानो झुन्ड चाहिँ यो अर्को रुखमा चाहिँ यो चाहिँ चिलाउनेको रुखमा बस्यो। यसले त्यहाँ खासै क्षति केही पनि पुर्याएन, यसो फाटोफुट्टो मात्रै त्यहाँ तल मकै बारीमा बस्यो, अरू रुखमै बस्यो र यो भोलिपल्ट यो चाहिँ उडेर चाहिँ यो उत्तरतिर लाग्यो। यो चाहिँ दोलखा जिल्लातिर गएको पाइयो। अनि दोलखा जिल्लाको चाहिँ यो चाहिँ गौरीशङ्कर गाउँपालिका वार्ड नम्बर 5, बिगु गाउँपालिकाको वार्ड नम्बर 5, अनि त्यस्तै गरेर यो जिरी नगरपालिका, अब यी ठाउँमा चाहिँ यो किरा चाहिँ फाटाफुट्टा देख्यो, रुखमा मात्रै बसेको देख्यो। यसले चाहिँ खासै क्षति पुर्याएको पाइएको छैन।
सलह कीरा एउटा विचरण गर्ने किरा हो, एक ठाउँबाट अर्को ठाउँमा लामो बेग हान्ने किरा पनि हो।
हो हो हो
यो किराले खेतीबाली भन्दा बाहेक त प्रकृतिमा रहेका हरिया पातहरूलाई पनि यसले खाने गर्छ र प्रकृतिलाई नाङ्गो बनाउँछ।
हो हो।
अहिले रामेछापको सन्दर्भमा यो सलह किराले पार्ने मुख्य असर चाहिँ के केमा पर्छ?
अहिले मुख्यतः अहिले त मकै बाली छ, अहिले खेतबारीमा मकै छ, मकैमै यसले असर पुर्याउँछ। अब धान पनि फाटाफुट्टा रोप्न सुरु भइसक्यो। अब ल 20-25 प्रतिशत जति धान रोप्न भइसक्यो। अब यसले चाहिँ धान र मकैमा नै बढी क्षति पुर्याउँछ यतिखेर। यो बाहेक अन्य बाली पनि यसले त हरेक चिजहरू खान्छ, यसले हरियो केही पनि देख्नुहुन्न, यसले चाहिँ यो लगातार खाएको खाइ गर्छ। र अब यो चाहिँ नेपालमा चाहिँ त्यति विस्तार होला जस्तो देखिँदैन। यसले फुल पार्नको लागि चाहिँ बलौटे माटो आवश्यक पार्छ। यो चाहिँ अलिकति लुज किसिमको माटो, अब त्यस्तो माटो यहाँ छैन। मरुभूमि यसले राजस्थानको मरुभूमिमा चाहिँ यसले चाहिँ आफ्नो वंशवृद्धि गरेर आएको हो। अब नेपालमा त्यस्तो मरुभूमि छैन। अब फेरि पानी पनि पर्दैछ, त्यो पानी परेको बेला यसलाई उड्न पनि यसलाई अप्ठ्यारो हुने र यसलाई चाहिँ वंशवृद्धि गर्न पनि यसलाई अप्ठ्यारो हुने भएकोले यसले चाहिँ खासै क्षति पुर्याएको चाहिँ क्षति पुर्याएको अहिलेसम्म सुनिएको छैन। अब यसले चाहिँ निकट भविष्यमा पनि क्षति पुर्याउला जस्तो देखिँदैन। हजुर।
एउटा कुरा भनिदिनुहोस् न, जस्तो यो सलह किराको वंशचक्र चाहिँ के हो? यसो कुन चक्रबाट चाहिँ यो आफूलाई विस्तार गर्छ? जस्तो पुतलीको लार्भा के फुल लार्भा प्युपा हुँदै ऊ वयस्क पुतली बन्छ नि, यसको चाहिँ वंशचक्र के हो?
हो हो हो। यसले त्यो बलौटे माटो पाएसम्म यसले मरुभूमि जस्तो यस्तो बलौटे माटोमा आफ्नो चाहिँ त्यो पेटलाई चाहिँ एकदम तलसम्म घुसारेर यसले चाहिँ त्यो बाल्लोमा फुल पार्छ। यसले अब फुल पार्छ चाहिँ लगभग 2 हप्ता पछि चाहिँ बच्चाहरू निस्किन्छन्। अनि बच्चा चाहिँ त्यही 3 हप्ता पछि चाहिँ यो चाहिँ उड्न चाहिँ यसको सुरु हुन्छ। अनि यो चाहिँ बगालमा चाहिँ यो चाहिँ लामो दूरी पार गरेर दिनमा 150 200 यसले चाहिँ लगभग 150 देखि 200 किलोमिटरसम्म यसले चाहिँ दूरी पार गरेर
त्यो दूरी पार गर्ने भनेको एकैचोटि एउटै बेगमा पार गर्ने हो कि बस्दै बस्दै सर्ने हो यो?
अब बिचमा खाँदै खाँदै पनि हिँड्छन् होइन। अब टन्न अगाछन् भने एकैचोटि त्यति दूरी पार गरेर पनि यिनीहरू बस्न सक्छन्। यिनीहरू राति चाहिँ बास बस्छन् यिनीहरू। अनि त्यहाँ चाहिँ यो चाहिँ यसले चाहिँ अनि अब चाहिँ यसले चाहिँ क्षति चाहिँ यसले चाहिँ व्यापक रूपमा क्षति पुर्याएर अन्क्याल पुर्याउने कुरा हो। यो अफ्रिकामा हरेक साल यसले चाहिँ अन्क्याल पुर्याइराखेकै छ। अब यो चाहिँ नेपालमा चाहिँ यो साल पनि प्रवेश गर्यो यसले, तर नेपालमा चाहिँ त्यति ठुलो क्षति पुर्याउला जस्तो देखिँदैन।
जस्तो यो किराहरू, यस्ता खालका किराहरू पहिला पहिला पनि हाम्रा हजुरबाका पालामा पनि सलह किरा भन्थे, सलह लाग्यो भन्थे, यसै गरी किराहरू आउँथ्यो।
हो हजुर
तर लगभग यो 30 वर्ष, 28-30 वर्षको पेरिफेरीमा त फर्स्ट टाइम यो नेपालमा किरा आएको छ नि, यो लामो समय।
हो।
के यो किरा यसै गरी लगभग 2-3 दशककै डिफरेन्समा आउने गर्छ या त्यो त थिएन नि त सुनिएको, किन एक्कासी यो कसरी आयो?
पहिले 19 सालमा आएको भन्ने सुनिन्छ यहाँ होइन, बुढापाकाको भनाइ अनुसार 19 सालतिर आएको होइन, तराईतिर पनि 2020-22 सालसम्म आउँथ्यो भन्ने सुनिन्थ्यो। अब त्यो बेला चाहिँ यो विश्व खाद्य कृषि सङ्गठन भन्ने एउटा संस्था छ, अन्तर्राष्ट्रिय संस्था, यो युएन अन्तर्गत। यसले चाहिँ यो मरुभूमिमा चाहिँ विषादी छरेर हेलिकप्टरबाट, हवाईजहाजबाट विषादी छरेर यो किराको नियन्त्रण गर्थ्यो। अब यसपालि चाहिँ यो किरा चाहिँ अब यो चाहिँ यो उत्तरतिर वायु चाहिँ भएकोले त्यो वायुसँग यो चाहिँ नेपालतिर प्रवेश गर्यो। एउटा झुन्डको चाहिँ यो चाहिँ छुट्टिएर यो चाहिँ नेपाल हावासँगै बग्छ
भनेपछि हावासँग बग्ने किरा यो कस्तो हुन्छ? जस्तो जन्मिएको कति समयसम्म यो किरा जीवित रहन्छ? जस्तो छितिमिराको कुरा गरौँ न, त्यसको एउटा सर्टेन आयु छ, त्यस्तै अन्य अन्य फट्याङ्ग्रा जस्तो हाम्रो प्रकृति वरपर पाइने फट्याङ्ग्रा जस्तै हो कि, अथवा यसको जीवन चाहिँ कति समयको छ?
हो। फट्याङ्ग्राभन्दा अलि ठुलो किरा हो यो चाहिँ 1-1.5 महिनासम्म जीवित रहन्छ यो किरा, 1 महिनासम्म।
1-1.5 महिनासम्म। भनेपछि नेपालको सन्दर्भमा हेर्ने हो भने त 1-1.5 महिनाको अवधि भनेको लामो समय हो, किनभने अहिले मकै लगभग भित्रिएकै छैन भनौँ, फुल्दैछ मकै।
हो हो हजुर हजुर
अब यसपछि मकै फुल्नै नपाइकन धान सुरु हुन्छ, यो धानले पनि फेरि धान त मुख्य बाली पनि हो, यस्तो अवस्थामा त ठुलो क्षति पुग्छ नि उनीहरू।
हो हो हो। क्षति अब पानी पर्ने अब मौसम हो यो है, मनसुन सुरु भइसकेको छ। अब ठुलो पानी पर्दाखेरि यो कुरा उड्न पनि अप्ठ्यारो, यसलाई खान पनि अप्ठ्यारो, वंशवृद्धि गर्न पनि गाह्रो हुन्छ यसलाई। त्यसो भएर यो मौसममा चाहिँ यसले चाहिँ ठुलो क्षति पुर्याउला जस्तो देखिँदैन, फाटोफुटो क्षति त पुर्याउँछ तर ठुलो क्षति पुर्याउला जस्तो देखिँदैन अहिले।
ओके, यो किरा आइ नै सकेको छ, एउटा रोग जस्तो प्रकोप जस्तो भएर आइसकेको छ। तपाईँले क्षति पुर्याउँदैन भन्दै गर्दा पनि क्षति पुर्याइहाल्यो भने कृषकहरूलाई दिने सब्सटिट्युट के हो त?
हजुर।
यहाँहरूको के दिनुहुन्छ ताकि कृषकहरू त्यसबाट चाहिँ लाभान्वित हुन सकुन् त्यो किराको प्रकोपबाट?
अब यो किरालाई चाहिँ सकेसम्म त अब विषादी प्रयोग गर्दा वातावरणमा असर पुग्ने, त्यसो भएर यो किराले अब ठुल्ठुलो आवाज निकाल्ने होइन, धुवाँ बाल्ने, थाल साल ठटाउने, अब यस्तो गरेर यो किरालाई भगाउन पनि सकिन्छ। र अब यो किरालाई चाहिँ अब हल्लाएर पनि होइन, त्यो बालीलाई चाहिँ के अरे लामो डोरी ल्याएर दुईतिर बसेर त्यो बिरुवालाई हल्लाएर पनि यसको फेरि प्राकृतिक शत्रु पनि प्रशस्तै हुन्छ, जस्तै लाटो कोसेरो, अनि यो हुचिल, अब यो छेपारो होइन, विभिन्न किसिमको चराहरू होइन, 75% चराले त किरा नै खान्छन् होइन, विभिन्न किसिमका चराहरू, हाँस कुखुराले पनि यो किराको शिकार गर्छन्। अब यो चाहिँ फेरि खान पनि सकिने किरा हो यो। अब यसलाई तारेर होइन, भुटेर होइन, यसको टाउको खान्छन् होइन, पखेटा खुट्टा फालेर यसलाई फ्राई गरेर पनि खान सकिन्छ होइन।
ए, आफूले मान्छे खानुहुन्छ?
पहिला पनि तराईतिर आउँदा पनि तराईतिर त्यो के अरे मुसरहरू, त्यो थारू होइन, दराईले चाहिँ यो किरा खान्थे भन्ने सुनिन्थ्यो होइन। यो किरा चाहिँ यो खान पनि सकिने किरा हो यो चाहिँ।
नेपालमा कस्तो सम्भावना, के खाएर नियन्त्रण होला त?
खोइ अब खाना अब यो अलिकति यो अहिले यो थारू दराई जातिहरू होइन, यस्तो मुसहर जातिले चाहिँ खाँदा रहेछन् होइन। अहिले चाहिँ यो किरा खान पर्छ भनेर व्यापक चाहिँ यसको चाहिँ प्रचार प्रसार भइरहेको छ। यसमा प्रशस्त प्रोटिन पाइने रहेछ। यसले चाहिँ मानव स्वास्थ्यको लागि पनि फाइदाजनक हुने, यो चाहिँ खानयोग्य किरामा पर्दो रहेछ यो। हजुर
ओके, अघि भन्नुभयो नि थाल ठटाएर, स्पिकर बजाएर, डोरी हल्लाएर, धुवाँ लगाएर लगायत विभिन्न त्यसका समाधानका पाटाहरू छन् यहाँले भने जस्तै है।
हजुर हो हजुर।
तर एउटा हाम्रो जस्तो पहाडी कन्टेस्टको ठाउँमा भूगोल त्यस्तै छ, त्यो भूगोलमा यो सम्भावना छ कृषकले त्यो गरेर रिलिफ पाउन सक्छ त? यो कति व्यवहारिक छ तपाईँले भनेको आइडिया?
थोरै क्षेत्रमा त व्यापारिक छ क्या अरे, अब धेरै ठुलो क्षेत्रमा त अप्ठ्यारै हुन्छ यो होइन।
अनि कसरी समाधान भयो?
थाल ठुलो तर धेरै ठुलो झुन्ड चाहिँ आएको छैन यहाँ होइन। फाटोफुटो आउन त सक्छ, आउन सक्छ।
आयो भने आउन सक्छ नि त,
अब यसलाई चाहिँ अब विषादी नै प्रयोग गर्नु पऱ्यो। अब त्यस्तो ठुलो एरियामा यसले क्षति पुर्यायो भने अब विषादी छर्नु पऱ्यो। हामीसँग विषादी पनि हामीले चाहिँ किनेर राखेका छौँ यसलाई चाहिँ तफायरीको लागि। अब यस्तो ठुलो क्षति पुर्यायो कतै पनि सुनेको छैन। फाटाफुटो यसो उडेर ठाउँ ठाउँमा त छन्, तर यो चाहिँ उडेर अन्त्य गएको जस्तो छ, यता उतिर ओखलढुङ्गातिर लागेको जस्तो चाहिँ हामीले बुझेको छौँ।
अब फेरि फर्केर आउँछ आउँदैन त्यो? आउन सक्छ
फर्केर त अब यो किराले त अब यो के जीवन चक्रै समाप्त हुन्छ होइन। अब यसले चाहिँ वंशवृद्धि गर्न यहाँ ठाउँै छैन, त्यस्तो बलौटे माटो छैन।
भनेपछि वंशवृद्धि गर्न बालुवा बिना सम्भवै छैन।
छैन। यसलाई चाहिँ किनभने यसलाई चाहिँ यो फुल पार्ने अङ्गले पेटलाई चाहिँ एकदम गहिरो तल एकदम बलौटे माटोमा, हल्का चिसो बलौटे माटोमा चाहिँ यसले आफ्नो फुल पार्ने अङ्ग पेटलाई भित्र एकदम भित्र घुसाएर फुल पार्ने भएकोले अब नेपालमा त्यस्तो मरुभूमि पनि नभएकोले यसले चाहिँ वंशवृद्धि गर्ने सम्भावना छैन। यी भएका किराहरू कति समय बाँच्छन् अनि त्यसपछि मर्छन्।
ओके, अब कृषकलाई भनिदिनुहोस् तपाईँले अब एकदमै यो सलह किराको बारेको अन्तिम प्रश्न यहाँलाई, यो सलह किराकै विषयमा चाहिँ कृषकलाई दिने सन्देश के हो कृषि ज्ञान केन्द्रले यो विषयमा?
हजुर, अब सलह कीरा कतै देखियो भने हामीलाई तुरन्त जानकारी दिनुहोस् भनेर हरेक पालिकालाई हामीले चाहिँ सब इमेलबाट फोन गरेर खबर पठाइसकेका छौँ। अब त्यो किरा देखिने बित्तिकै हामी विषादी छर्नलाई यसको उपाय चाहिँ यसको नियन्त्रण गर्न हामी जान्छौँ र यो किरा चाहिँ देखा पर्ने बित्तिकै हामीलाई खबर गर्नुहोस् भनेर भनिरहेको छौँ, फोन पनि गरिरहेको छौँ। अहिलेसम्म चाहिँ त्यस्तो क्षति पुगेको भन्ने खबर आएको छैन।
ओके, यो सलह किराको विषयलाई यहीँ बिसाउँछु। दर्शकहरू, सलह किराको भनौँ अथवा फौजी किराको एउटा, यो पनि एउटा फौजमै आउँछ, अमेरिकन फौजी किरा भन्न खोजिनँ मैले, सलहकै कुरा गरेँ। यो सलह किराका विषयमा कुराकानी यहाँले सुन्नुभयो। कृषि ज्ञान केन्द्र रामेछाप र दोलखाका संयुक्तका प्रमुख दिनेश आचार्यसँग हामीले कुराकानी गऱ्यौँ। उहाँले भने जस्तै सलह किरा कमजोर हुँदै गएको छ अहिलेको अवस्थामा र यसले मरुभूमिमा बालुवामाथि फुल पार्नुपर्ने र त्यहाँबाट वंशवृद्धि गर्नुपर्ने जुन कुरा छ त्यो नेपालको हकमा सम्भव छैन र यो किरा 1-1.5 महिनापछि आफै मासिन्छ भनेर उहाँले भन्नुभएको छ। आशा गरौँ त्यस्तै होस् पनि र तपाईँ पनि आफ्नो क्षेत्रबाट यो सलह किरालाई कसरी नियन्त्रण गर्ने र आफ्नो बालीनालीले कसरी जोगाउने भन्ने विषयमा सोच्नुहोस्, किनभने तपाईँले नगरे तपाईँको लागि अरू कसैले गर्दैन। यो यहाँहरूलाई हामीले एकदमै निख्रिएर भनेका छौँ। यति भन्दै यो कार्यक्रम र यो किराको प्रकोपका विषयमा गरिएको कुराकानी तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानललाई, हाम्रो अनलाइन टेलिभिजनलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। तपाईँहरूले गर्नुभएको जब सब्सक्राइब गर्नुहुन्छ तब हामीलाई हौसला मिल्छ। हुन्छ, फेरि फेरि नयाँ कार्यक्रम यसै लिएर आउनेछौँ। नमस्कार।